नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म शर्मिला नगरकोटी। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेद्वारा सांसदले उठाएका विषयमा फागुन 21 गतेको बैठकमा जवाफ दिन सरकारलाई निर्देशन। बहुपक्षीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक बडापत्र परराष्ट्र मन्त्रीद्वारा प्रतिनिधि सभामा प्रस्तुत। बडापत्रमा अन्तर्निहित उद्देश्य तथा सिद्धान्तहरू नेपालको परराष्ट्र नीति अनुरूप नै रहेकाले उक्त बडापत्र अनुमोदन गर्नु उपयुक्त हुने परराष्ट्र मन्त्री एनपी साउदको धारणा। काठमाडौँ तराई मधेस द्रुत मार्गको काम 2083 चैत्र मसान्तरभित्र सम्पन्न हुने सरकारको दावी। आयोजना अन्तर्गत खोकनामा देखिएको समस्या समाधानका लागि आवश्यक अध्ययन भइरहेको र विभिन्न विकल्पमाथि छलफल जारी रहेको उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काद्वारा राष्ट्रिय सभामा जानकारी। गठबन्धन टुट्ने विषय चलिरहँदा गठबन्धनमा कुनै समस्या नरहेको र राष्ट्रिय सभा अध्यक्षको विषयलाई लिएर सत्ता गठबन्धन दायाँ बायाँ नहुने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको दावी। अध्यक्षबारे छलफल गरेर टुङ्गोमा पुग्ने भनाई। महानगरभित्र कवाडी व्यवसाय सञ्चालन गर्न नदिने काठमाडौँ महानगरपालिका विरुद्ध काठमाडौँमा प्रदर्शन। अन्तर्राष्ट्रिय समाचारमा बंगलादेशको राजधानी ढाकाको एक 6 तले भवनमा आगलागी हुँदा कम्तीमा 43 जनाको मृत्यु। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले दिए युक्रेन युद्धमा परमाणु आणविक हतियार प्रयोग गर्ने चेतावनी। र खेल समाचारमा काठमाडौँमा जारी त्रिकोणात्मक अन्तर्राष्ट्रिय T20 सिरिजमा नेपालद्वारा नामिबिया 3 रनले पराजित लगायतका समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर त्यसभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स। बालकुमारी घटना, भ्रष्टाचारका आरोप लागेका मन्त्री हटाउनु पर्ने लगायतका विषयमा विपक्षी दलको विरोध कायमै। फागुन 21 गतेको बैठकमा जवाफ दिन सरकारलाई सभामुखको रुलिङ। राष्ट्रिय सभा अध्यक्ष चयनको विषयलाई लिएर गठबन्धनभित्र कुनै असर नपर्ने काङ्ग्रेस माओवादी नेताहरूको दावी। जनताको जनादेश अनुसार 5 वर्ष गठबन्धनले निरन्तरता पाउने देउवाको भनाई। भरतपुर भ्रमण वर्षको उद्घाटन सत्रमा मुलुकका प्रमुख दलका शीर्ष नेताहरू एउटै मञ्चमा। मुलुकको विकासमा पर्यटकीय सम्भावनाको अधिकतम प्रयोग गर्नुपर्नेमा जोड। युक्रेन युद्धमा आणविक हतियार प्रयोग गर्ने रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। युक्रेनलाई पश्चिमा देशहरूले सघाएको भन्दै कडा आलोचना। र त्रिकोणात्मक अन्तर्राष्ट्रिय T20 सिरिजमा नेपालको रोमाञ्चक जित, नामिबिया 3 रनले पराजित, शनिबार नेदरल्यान्डसँग खेल्ने। सरोकार प्राईम न्युज अब विस्तारमा।
प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले सांसदले उठाउनु भएको विषयमा फागुन 21 गतेको बैठकमा जवाफ दिन सरकारलाई निर्देशन दिनुभएको छ। शुक्रबार बसेको बैठकमा विभिन्न विषयमा सरकारको जवाफ माग्दै विपक्षी दलहरूले उठेर विरोध जनाएपछि सभामुख घिमिरेले फागुन 21 गतेको बैठकमा जवाफ दिन सरकारलाई निर्देशन दिनुभएको हो। यसअघि पनि सांसदहरूले बालकुमारी घटना, भ्रष्टाचारका आरोप लागेका मन्त्री हटाउनु पर्ने लगायतका विषयमा स्पष्ट जवाफ दिनुपर्ने माग राख्दै आएका थिए। सांसदहरूले उठाएको जिज्ञासाको जवाफ दिन सभामुखले रुलिङ गर्दै आउनु भएको थियो। तर सरकारको जवाफ नआएपछि सभामुखले यस विषयमा फागुन 21 गतेको बैठकमा जवाफ दिन सरकारलाई पुनः निर्देशन दिनुभएको हो।
मान्य सदस्यहरूले उठाउनु भएको विषयका सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाफ दिन स्पष्ट निर्देशन गरिसकिएको बेहोरा म जानकारी गराउँदछु। म यसलाई फेरि भन्दछु, मान्य सदस्यहरूले उठाउनु भएको विषयको सम्बन्धमा यसअघिका बैठकहरूमा सरकारलाई बैठकमा उपस्थित भई जवाफ दिन स्पष्ट निर्देशन गरिसकेको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरूले आजको बैठकमा पनि विभिन्न विषयहरूका सम्बन्धमा सरकारको ध्यान आकर्षण गराउँदै जवाफको माग गर्नुभएको छ। आज र यस अघि उठेका विषयहरूमा सभाको मिति 2080 साल फागुन 21 गते बस्ने बैठकमा उपस्थित भई जवाफ दिन नेपाल सरकारलाई म निर्देश गर्दछु।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ।
त्यसअघि बैठकमा विपक्षी दलका सांसदहरूले सरकारको जवाफ माग गर्दै उठेर विरोध जनाएका थिए। नेकपा एमालेका सांसद सूर्यबहादुर थापाले सभामुखले रुलिङ गर्नुभएको विषयमा सरकार गम्भीर नभएको बताउनुभयो। उहाँले मिटर ब्याज पीडितका समस्या, दुध किसानले आफ्नो उत्पादनको मूल्य नपाएका, बालकुमारी घटना लगायत विषयमा सरकारको ध्यानाकर्षण गर्नुभयो।
प्रधानमन्त्रीज्यू छोरीको नगरपालिकातिर कता हुनुहुन्छ भन्ने हामीले जानकारी सञ्चार माध्यमबाट सुनेका छौँ। सभामुख महोदय, सभामुखको प्रधानमन्त्रीको खोजी गर्नु पर्यो, मन्त्रीजीहरूको खोजी गर्नु पर्यो र यो सरकारलाई संसदप्रति जवाफदेही बनाउनु पर्यो। सरकार संसदप्रति जवाफदेही भएन। सभामुख महोदय, बालकुमारी घटनामा दोषी करार भएका सरकारी छानबिन समितिले नै दोषी ठहर गरेका मन्त्रीलाई राजीनामा गर्न वा राजीनामा नगरे बर्खास्त गर्न प्रधानमन्त्रीलाई केले रोकेको छ? यो संसदमा आएर जवाफ दिन केले रोकेको छ? लघुवित्त पीडितहरू, मिटर ब्याज पीडितहरू, सहकारी पीडितहरू अहिले राजधानीमा पूर्व मेचीदेखि पश्चिम महाकालीबाट हिँडेर आउनुभएको छ। उहाँहरूमाथि विभिन्न ढङ्गको दमन भएको छ। यो खालको स्थिति छ। यो बारेमा सम्पूर्ण विषयमा सरकार जवाफदेही भएन, सरकार हरायो, प्रधानमन्त्री हराउनु भयो। प्रधानमन्त्रीको खोजी गर्न पर्यो। प्रधानमन्त्री खोजी गर्नका निम्ति यो संसदले एउटा उच्चस्तरीय समिति बनाउनु पर्ने हो कि संसद स्थगित गर्नुपर्ने हो कि कति दिन समय चाहिने हो? सम्माननीय सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु। दुग्ध किसानहरूले मूल्य पाएका छैनन्। निजी क्षेत्रका डेरीहरूले पनि भारतीय दुध आयातले गर्दा हामी चाहिँ घाटामा पऱ्यौँ भनेर 5 देखि 7 रुपियाँ मूल्य बढाएर किसानहरूले त्यस बापतको आफूले दिएको दुधको मूल्य पाउन सकेका छैनन्। र किसानहरूले जुन ढङ्गले चाहिँ यो आफ्नो दुधको मूल्य पाउन सकेका छैनन्, दुधको मूल्य दिन नसक्ने सरकारले शासन चलाएको भनेर के फुर्ती गरेको हो? यो चाहिँ तुरुन्त किसानहरूले दुधको चाहिँ मूल्य पाउने व्यवस्था गर्नु पर्यो भन्ने कुरा म राख्न चाहन्छु।
त्यस्तै राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले पनि मिटर ब्याज पीडित, लघुवित्त पीडित, दुग्ध उत्पादक किसान सडकमा रहेका विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। बैंक तथा वित्तीय क्षेत्रका समस्या, नेपाली युवा रुसी सेनामा भर्ना भइरहेकामा उनीहरूलाई फिर्ता बोलाउन प्रक्रिया थाल्ने लगायत विषयमा सरकारले जवाफ दिनुपर्ने उहाँले बताउनुभयो।
सरकारले उनीहरूको समस्यामा सम्बोधन गर्नुको बदला सरकारले तिम्रो लागि ऐन बनाइदिएको छ, जाऊ मुद्दा हाल भनेर जवाफ दिइराखेको छ। अर्कोतर्फ सहकारी पीडितहरू लामो समयदेखि आन्दोलनमा छन्। लघुवित्तहरूको समस्या यही हाम्रो संसद भवनसम्म आइपुग्यो। दुग्ध उत्पादक कृषकहरू सडकमै छन्। समस्या कहाँ छैन? बैंक तथा वित्तीय समस्याको कारण र खास गरी अहिले सडकमा आउन नसक्ने, देख्दाखेरि ठुला व्यवसायीको रूपमा चिनिने, ठुल्ठुला पसल व्यवसाय भएको, तर बैंक वित्तीय समस्याका कारण आज आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका व्यवसायीहरूको कथा अलगै छ। यी विषयहरूमा हामीले निरन्तर रूपमा सरकारको ध्यान आकर्षण गरिराखेका छौँ। संसदका सबै माननीय सदस्यहरूले कुनै न कुनै ढङ्गले यो विषयमा आवाज उठाइराख्नु भएको छ। यही बीचमा रसियन सेनामा भर्ती भएका नेपालीहरूको बारेमा पनि चर्को रूपमा कुरा उठेको छ। हामीले त्यस विषयमा सङ्कल्प प्रस्ताव समेत दर्ता गरेका छौँ। तर सरकार, फेरि पनि भन्छु, आँखा भएर पनि नदेख्ने, कान भएर पनि नसुन्ने, अन्धो र बहिरो भएर बसेको अवस्था छ। हामीले भर्खरै थाहा पायौँ र दुनियाँले थाहा पाएको छ, रसियन सेनामा भर्ती भएका अन्य देशका नागरिकहरूलाई उनीहरूको देशले फिर्ता लग्यो, भारतले फिर्ता ल्यायो। र हाम्रो सरकार फिर्ता ल्याउने पहल गर्नुको कुरा त परै जाओस्, रसियन सेनामा भर्ती भएका नागरिकहरूको परिवारलाई भेट्ने, सान्त्वना दिने सम्म पनि आँट गर्न सकेको अवस्थामा छैन। यो सबै परिस्थिति, यो सबै पृष्ठभूमिका बीच संसदमा हामी केवल आवाज उठाएर मात्रै बस्ने, हामीले कुरा गरेर मात्रै बस्ने, यसको अर्थ के हुन्छ? जनता आफै सडकमा आउनुपर्ने, पीडित आफैले न्यायका लागि आत्मदाह गर्नुपर्ने, अनि सरकारको काम के हो? हामी राजनैतिक दलहरूको काम के हो? त्यसकारण म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु र सभामुख महोदयलाई भन्न चाहन्छु कि सरकारले ठोस जवाफ नदिएसम्म यी विषयहरूमा, सरकारको उपस्थिति संसदमा नभएसम्म अब संसद अगाडि बढाइराख्नुको कुनै औचित्य छैन। केवल कर्मकाण्डको लागि मात्रै यो संसद चलाइराख्नु र जनताले रगत पसिना बगाएर तिरेको तिरोमाथि रमाइलो गरेर बस्नुको कुनै औचित्य छैन। त्यसकारण सभामुख महोदय, ठोस जवाफ नआएसम्म संसद अगाडि बढ्दैन।
त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद हरि ढकालले पनि दुग्ध उत्पादक किसानको समस्या समाधान गर्न माग गर्नुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राष्ट्रिय सभा अध्यक्षको विषयलाई लिएर गठबन्धनमा कुनै असर नपर्ने बताउनु भएको छ। शुक्रबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै शर्माले गठबन्धनभित्र रहेका दलको निर्णय र नेताहरूको अभिव्यक्तिले गठबन्धनमा कुनै असर नपर्ने बताउनु भएको हो। उहाँले माओवादीभित्र राष्ट्रिय सभा अध्यक्ष माओवादीले पाउनुपर्ने गरी कुरा राख्ने समझदारी बनेको र यस विषय पनि गठबन्धनभित्रै छलफल हुने जिकिर गर्नुभयो। राष्ट्रिय सभा अध्यक्ष काङ्ग्रेसलाई दिने सहमति नभई समझदारी बने पनि अहिले परिस्थिति फरक रहेको उहाँको भनाइ छ। शर्माले माओवादीको मागलाई गठबन्धन दलले सहयोग गर्नुपर्ने बताउनुभयो।
खटपट त किन हुने हो र, त्यो चाहिँ केही भएको छैन। तर यो त राष्ट्रिय सभाको चुनावको सन्दर्भमा बोलेको विषय हो र कैयन विषयहरू अब गठबन्धनमा भइसकेपछि अब गठबन्धन दलमा आबद्ध पार्टीहरूले बोलेका विषयहरूले गठबन्धनमा असर नपुर्याउन् भन्ने कुरामा ध्यान दिने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो दिइराखेका पनि छ। तर अब कैयन विषयहरू उठे बिचमा आउँदाखेरि अहिले नेपाली काङ्ग्रेसको महासमितिको बैठकका कुराहरू होइन, अब हाम्रै पार्टीको स्थायी कमिटीको बैठकमा उठेका विषयहरू तिनै विषयका सन्दर्भमा बोल्नुभयो। अब त्यस्तो गठबन्धनमै खटपट आएर अर्को भएर भन्ने कुरा छैन। अब गठबन्धन हाम्रो तर्फबाट खटपट हुँदैन। सहमति भनेर त्यो सहमति पनि थिएन होइन, एउटा खालको समझदारी थियो। र अहिले आउँदाखेरिमा कस्तो भन्नुहुन्छ भने अब माओवादी एक त राष्ट्रिय सभामा ठुलो पार्टीको रूपमा पनि अब अहिले आयो होइन। अर्को कुरा अब जुन हाम्रो जुन बिग फाइभ बिग सिक्सको जुन छ हाम्रोमा, त्यस्तोमा अब माओवादीको कुनै पनि संवैधानिक अहिले आउँदाखेरिमा राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुखदेखि लिएर राष्ट्रिय सभा अध्यक्षसम्म कहीँ पनि माओवादीको उपस्थिति छैन होइन। अब अहिले प्रधानमन्त्री हुनुहुन्छ, सामान्य प्रधानमन्त्री आफ्नो ठाउँमा छ, तर अब त्यसो भइरहँदाखेरिमा र फेरि अब अहिले जति विषयहरू उठेका छन् त्यो विषयले माओवादीले नै अब यो राष्ट्रिय सभाको अध्यक्षमा उम्मेदवारको दाबी गर्न पाउनुपर्छ र यसमा गठबन्धनले नै सहयोग गर्नुपर्छ भन्ने आशयबाट स्थायी कमिटीमा बैठकमा कुरा उठेको र करिब करिब एक खालको सर्वसहमति जस्तो बनेको हो स्थायी कमिटीको बैठकमा। त्यस कारणले गर्दाखेरिमा यो यसमा दाबी गर्ने, यसमा उम्मेदवार हाम्रो हुन पाउनुपर्छ भन्ने त के अन्यथाको कुरो हो र यसले गठबन्धनले सहयोग गर्दैन भइहाल्यो।
यसले गठबन्धन तलमाथि हुँदैन।
गठबन्धन तलमाथि हाम्रा कारणले चाहिँ हुँदैन।
त्यस्तै उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले राष्ट्रिय सभा अध्यक्ष चयनको विषयमा गठबन्धनले नै टुङ्गो लगाउने र सर्वसम्मत उम्मेद्वार दिने बताउनुभयो। निर्वाचनका बेला जनताको विश्वास लिएर गठबन्धन बनाएको भन्दै 5 वर्ष गठबन्धन चल्ने उहाँले बताउनुभयो। राष्ट्रिय सभा अध्यक्षको दाबीले गठबन्धनमा कुनै समस्या नभएको उहाँको भनाइ छ।
मेरो लामो कुरा केही पनि छैन। पहिलो कुरो, निर्वाचनको बेलामा जनतामा गएर हामीले जे जे कुरा बोलेर गठबन्धनलाई स्थापित गरेका थियौँ, एउटा विश्वास दिलाएका थियौँ, त्यही जनमत लिएर हामी निर्वाचन मार्फत गठबन्धनको बहुमतको सरकार बनाइरहेछौँ। त्यसैले गठबन्धन यो 5 वर्षसम्म निरन्तर रूपमा अगाडि बढ्छ, यसमा केही दायाँ बायाँ हुँदैन। केही समस्या छन् भने आपसमा बस्छौँ, छलफल गर्छौँ, छलफल गरेर टुङ्गो लाउँछौँ, टुङ्गो लाउँदै आएका छौँ। यसमा कहीँ यताउता दायाँ बायाँ होला भन्ने कुरा मलाई चाहिँ कल्पनै गर्दैन।
राष्ट्रिय सभाको अध्यक्षले चाहिँ अलिक सकस छ भन्ने जस्तो बाहिर देखाइ।
सकस छँदै छैन र बस्छौँ, गठबन्धन दलहरू बस्छौँ, राष्ट्रिय सभा अध्यक्षको बारेमा सल्लाह गर्छौँ, एउटा उम्मेदवार दिन्छौँ, के सकस छ
तर प्रधानमन्त्रीले हिजो चितवनमा जुन यो अध्यक्षको विषयमा कुरा मिलेन भने चाहिँ हामी एमालेसँग पनि संवाद अगाडि बढाउँछौँ।
भन्नुभएको छैन। प्रधानमन्त्रीले मैले पनि सुनेको छु, तपाईँले भन्नुभयो, प्रधानमन्त्रीले भन्नुभएको छैन, छैन सङ्केत।
सङ्केत त छ नि त्यो।
सल्लाह गर्छौँ, मैले फेरि भने हामी गठबन्धनको बैठक बोलाउँछौँ, बस्छौँ, छलफल गर्छौँ, केही।
केही कुराहरू छन् भने आपसमा विमर्श गर्छौँ, इस्युहरू केही छन् त्यसको समाधान गर्छौँ र नयाँ विश्वासको उचाइसहित फेरि गठबन्धनबाट हामी सर्वसम्मत राष्ट्रिय सभाको अध्यक्ष उम्मेदवार दिन्छौँ र गठबन्धन निरन्तर रूपमा अगाडि बढ्छ। त्यसमा दायाँ बायाँ केही पनि हुँदैन।
त्यो सर्वसम्मत चाहिँ कङ्ग्रेसको उम्मेदवार हुन्छ कि माओवादीको?
अब यसमा उम्मेदवारको विषयमा प्रवेश गर्नुपर्ने जरुरी छैन, गठबन्धनमा छलफल हुन्छ, सर्वसम्मत उम्मेदवार हुन्छ। ल धन्यवाद।
उहाँले गठबन्धनभित्र केही समस्या भए छलफलबाट निष्कर्षमा पुगिने जिकिर गर्नुभयो।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रिय सभा अध्यक्षको विषय गठबन्धनबाटै टुङ्गो लाग्ने बताउनु भएको छ। शुक्रबार चितवनको भरतपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै देउवाले कंग्रेस एक्लैले अध्यक्ष बनाउन नसक्ने भन्दै गठबन्धनबाटै टुङ्गो लगाइने बताउनु भएको हो। उहाँले अहिले गठबन्धनभित्र कुनै समस्या नरहेको भन्दै निरन्तरता पाउने विश्वास व्यक्त गर्नुभयो।
समस्या भएन भने के गठबन्धन के हुँदैन हुन्छ, के पनि हुँदैन।
राज्यसभा अध्यक्ष
अहिले सल्लाह गरेर सल्लाह भइसक्यो फेरि हुन्छ।
सिटौला चाहिँ हुनुहुन्छ?
के उम्मेदवार के हो?
उहाँले एक पार्टीभित्र अर्को पार्टीको विषयमा छलफल र कुराकानी हुनु सामान्य भएको जिकिर गर्नुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार अर्थतन्त्रमा देखिएका चुनौती सम्बोधन गर्दै समृद्धिको आधार तयार गर्न क्रियाशील रहेको बताउनु भएको छ। घुमौं भरतपुर भन्ने नाराका साथ गरिएको भरतपुर भ्रमण वर्ष 2024 को शुक्रबार चितवनमा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले आफू नेतृत्वको वर्तमान सरकार सुशासन, सामाजिक न्याय र समृद्धिको प्राथमिकता सहित अर्थतन्त्रका चुनौतीहरू सम्बोधन गर्न क्रियाशील रहेको बताउनुभयो। भ्रष्टाचार नियन्त्रण, अर्थतन्त्रमा सुधार, संघीयता कार्यान्वयन, सामाजिक न्याय र सेवा प्रवाहमा सुधार भएको उहाँको भनाइ छ। नेपालको कुल गार्हस्थ उत्पादनमा पर्यटन क्षेत्रको योगदान 6.7% र रोजगारीको क्षेत्रमा 6.9% रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले चितवनमा 2023मा 1,90,458 जना पर्यटकको आगमन भएको आफूले जानकारी पाएको बताउनुभयो। उहाँले भ्रमण वर्ष कार्यक्रमले चितवनलाई आर्थिक केन्द्रको रूपमा विकास गर्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो।
राजनीतिक विशिष्ट व्यक्तित्वहरूको सामूहिक उपस्थितिले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा एउटा नयाँ र सकारात्मक सन्देश गएको छ। पूर्ववक्ता नेताजीहरूले पनि जसरी राख्नु भएको छ, साँच्चै नै यो कार्यक्रम आफ्नो प्रकारको एउटा मौलिक, सन्देशमूलक र निकै नै अर्थपूर्ण कार्यक्रम बन्न गएको छ। यसले राष्ट्रिय मुद्दाहरूमा देशका प्रमुख दलहरू एक ठाउँमा उभिने संस्कारलाई थप प्रोत्साहित र उत्प्रेरित गरेको छ भन्ने मेरो विश्वास छ। नेपालमा सन् 2023मा 10,14,885 जना पर्यटक आगमन भएको तथ्याङ्कले देखाएको छ। कुल ग्रास्त उत्पादनमा पर्यटन क्षेत्रको योगदान 6.7% र रोजगारीको क्षेत्रमा 6.9% रहेको छ। र त्यस्तै चितवनमा 2023मा 1,90,458 जना पर्यटकको आगमन भएको छ। मैले पनि विभिन्न रूपमा सहयोग गर्ने, योगदान गर्ने अवसर प्राप्त गरेको थिएँ। अहिले त्यसले निरन्तरता मात्रै होइन, नयाँ उचाइ हासिल गर्दै गएको सन्दर्भ पनि छ। म यो सन्दर्भमा भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल, सबै महानगरपालिकाका पदाधिकारीहरू र महानगरवासी सम्पूर्ण आदरणीय जनसमुदाय सबैलाई पनि हार्दिक बधाई र शुभकामना भन्न चाहन्छु। कृषि, सहकारी, उद्योग, पर्यटन जस्ता क्षेत्रहरूलाई आर्थिक विकासको आधार बनाएर निरन्तर समृद्धि हासिल गरिरहेको यस महानगरपालिकामा पार्क, सङ्ग्रहालय, विमानस्थल, रिङ रोड, लिङ्क रोड, हुलाकी मार्ग, पूर्व पश्चिम राजमार्ग, होटल, रिसोर्ट जस्ता पर्यटन विकासका लागि प्रशस्त पूर्वाधारहरू रहेका छन्।
त्यस्तै कांग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पर्यटन क्षेत्रको विकासका लागि सरकार र निजी क्षेत्रबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। कोरोनाका कारण नेपालको अर्थतन्त्रमा परेको असर पर्यटन क्षेत्रको चलायमान अवस्थाले परिपूर्ति गर्दै जाने उहाँको भनाइ छ। उहाँले गठबन्धनभित्र कुनै समस्या नरहेको भन्दै एक ढिक्का भएर अघि बढ्ने जिकिर गर्नुभयो।
विगतमा कोभिड-19 को महामारी र हाल अन्तर्राष्ट्रिय स्तरमा देखा परेको युद्ध वा अशान्तिका कारणले हाम्रो अर्थतन्त्रमा प्रतिकूल प्रभाव पारेको बेला पर्यटनको विकासले अर्थतन्त्रमा सकारात्मक प्रभाव ल्याउनेछ भन्ने सोच लागेको छ। भरतपुर महानगरपालिकाको यो प्रयासले यस क्षेत्रलाई आज महत्त्वपूर्ण पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न मैले विश्वास लिएको छु। यो कार्यक्रमले राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पर्यटन पूर्वाधार एवं पर्यटकको सङ्ख्या वृद्धि गर्न र पर्यटकको बसाइ अवधि पनि वृद्धि हुनेछ। यसैले यहाँको आर्थिक विकासमा ठुलो योगदान गर्नेछ। देशको अर्थतन्त्रको विकासमा पर्यटन महत्त्वपूर्ण क्षेत्र हो। यसमा ध्यान दिन जरुरी छ। अहिले हाम्रो गठबन्धनको सरकार बनेको छ, यसको निरन्तरता कायम रहनेछ। यो सरकारले पर्यटन विकासको क्षेत्रमा पूर्ण रूपले काम गर्नेछ भन्ने मैले विश्वास लिएको छु। पर्यटन विकासका लागि निजी क्षेत्रको महत्त्वपूर्ण भूमिका छ। निजी क्षेत्रसँगको सहकार्य बिना पर्यटन विकास हुन सक्दैन। सरकारको मुख्य रूपमा पूर्वाधार विकास गर्ने र अन्य कार्य निजी क्षेत्रले गर्नुपर्दछ। हाम्रो संविधानले पनि हाम्रो अर्थतन्त्रको विकासलाई तीन खाम्बे नीति दिएको छ। म भरतपुर महानगरपालिकालाई।
त्यस्तै एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भरतपुर मानव र जंगली जनावरको गजबको मेल र अलिअलि संघर्ष समेत भएको ठाउँ भएको बताउनुभयो। आफूले पानी जहाजको कुरा गर्दा सुरुमा मानिसहरूले कुरा नबुझेको बताउँदै ओलीले अहिले कम्तीमा नारायणी नदीमा स्टिमर चल्न लागेको भन्दै खुसी व्यक्त गर्नुभयो। ओलीले भरतपुर भ्रमण वर्षलाई चितवन भ्रमण वर्षको रूपमा अघि बढाउनु पर्ने बताउनुभयो।
किनभने यहाँ आरक्षण, निकुञ्ज आदि, यहाँ नदी सफारी लगायत यो चितवनलाई नै एउटा पर्यटकीय क्षेत्रको रूपमा हामी विकास गर्न सक्छौँ र त्यस ढङ्गले यसको चौतर्फी विकास पनि गर्न सकिन्छ। चितवनलाई शिक्षाको हब, स्वास्थ्यको हब बनाउन सकिन्छ। यहाँ अनेक कृषिको हिसाबले पनि यहाँ कृषि विश्वविद्यालय, वन विश्वविद्यालय छ र कृषि वन विश्वविद्यालयहरू विश्वविद्यालयका रूपमा हाम्रै समयमा त्यसलाई हामीले सुरु गरेका थियौँ। मलाई खुसी लागेको छ। अब हामीले यिनीहरूको सदुपयोग गरेर, यिनीहरूको विकास गरेर कृषि क्षेत्रमा देशलाई बाटो देखाउने कुरामा पनि, कृषिको अध्ययनको सन्दर्भमा पनि, वन विज्ञानको अध्ययनको सन्दर्भमा पनि, बागवानीको, अरू पशुपालनको, मत्स्य पालनको आदि क्षेत्रहरूमा र अरू अनेक क्षेत्रमा पनि यसले एउटा मार्गदर्शकको रूपमा काम गर्न सकोस्, विकास गर्न सकोस्, मेरो धेरै धेरै शुभकामना छ। आफ्नो निजी क्षेत्रबाट पनि प्रेरणा पाएका छन्। यस ठाउँमा केही नयाँ कामहरू सुरु गरिएको थियो। मैले सभा हलको पनि सुरुवात गरेको छु। प्रगति राम्रो भएको होला भन्ने लाग्छ। औद्योगिक क्षेत्र यहाँ नजिकै औद्योगिक क्षेत्रको पनि घोषणा गरिएको थियो। प्रगति के कति भएको छ मलाई थाहा छैन। यो नगर महानगरभन्दा अलिकति बाहिर पर्छ, कालिका नगरपालिकामा पर्छ होला त्यो। अरू इच्छा कामनातिर त्यही औद्योगिक क्षेत्र हुँदै इच्छा कामनातिर जोडिने बाटोदेखि लिएर हुलाकी राजमार्गदेखि लिएर यस हाइवेलाई 6 लेनको चौडा गर्नेदेखि लिएर यो नारायणी नदीलाई राम्रो तटबन्धद्वारा नियन्त्रित गर्ने र सहरलाई नोक्सान पुर्याउन नदिने गरी बजेटको वृद्धि गरेको थिएँ र मलाई खुसी लाग्छ कि केही काम यस ठाउँमा आफ्नो प्रधानमन्त्रीत्व कालमा पनि भएको थियो। म खुसी व्यक्त।
त्यस्तै नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विकासका लागि सडक पूर्वाधार मात्र नभई अन्य सूचक समेत उत्कृष्ट हुनुपर्ने भन्दै त्यसमा भरतपुरले ध्यान दिएको बताउनुभयो। जनताले दिएको सल्लाह र आलोचनाले सही बाटोमा हिँड्न प्रेरित गर्ने भन्दै राम्रो गर्नेलाई प्रोत्साहन र नराम्रो गर्नेलाई जनताले नै दण्डित गर्ने बताउनुभयो।
प्रयास गर्दै हुनुहुन्छ, यो अत्यन्तै प्रशंसनीय रहेको छ। अघि हामीले एउटा गीत पनि सुन्यौँ। हाम्रो गायक बद्री पङ्गेरीजीले हामीलाई उत्प्रेरित गर्नु पर्यो भयो भन्नु पर्यो।
के हो नेताज्यू भन्दै उहाँले नेताज्यूहरूको ध्यान पनि आकर्षित गर्नुभयो। जनताको घाँसमा तपाईँहरूको ध्यान छ कि छैन? जनताको बाँस र कपासको समस्यामा ध्यान छ कि छैन? जनताको शिक्षा, स्वास्थ्य र रोजगारीको सवालमा तपाईँहरूको ध्यान गएको छ कि छैन? जनताको सुरक्षामा तपाईँलाई चिन्ता चासो छ कि छैन? यो कुरादेखि लिएर तपाईँहरूले समाजमा विद्यमान शोषण उत्पीडन, समाजमा विद्यमान विभेद, समाजमा विद्यमान सहकारी होस्, लघुवित्त होस् या मिटर ब्याज पीडितहरूको समस्या होस्, महिला हिंसाका घटनाक्रमहरू हुन्, बेरोजगार युवाहरूको पाती लागेर विदेशमा जाने पलायन हुने अवस्था होस्, त्यसमा ध्यान गएको छ कि छैन भनेर तपाईँले ध्यान आकर्षित गर्न खोज्नु भएको छ। यी सबै कुराहरूमा महानगरपालिकाको ध्यान गएको छ।
त्यस्तै पूर्व प्रधानमन्त्री झलनाथ खनाल, रासोपा सभापति रवि लामिछाने लगायतले विकास र पर्यटकीय सम्भावनाले भरतपुरलाई अन्तर्राष्ट्रिय पर्यटकीय थलो बनाउन सकिने धारणा राखेका थिए। उद्घाटन कार्यक्रम अघि भरतपुरका विभिन्न चोकबाट निस्कने र्याली र झाँकीले बजार परिक्रमा गरेको थियो। पर्यटन विस्तारका लागि भरतपुर महानगरपालिकाले भरतपुर भ्रमण वर्ष 2024 आयोजना गरेको हो। भ्रमण वर्षमा 2 लाख विदेशी सहित 5 लाख पर्यटक भित्र्याउने उद्देश्य राखेको महानगरले जनाएको छ। भ्रमण वर्ष अवधिभर विभिन्न 51वटा कार्यक्रमहरू सञ्चालन हुने बताइएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी नीति तथा बजेट कार्यक्रममा स्वास्थ्य क्षेत्रलाई पहिले भन्दा फरक ढंगबाट बजेट विनियोजन गर्ने बताउनु भएको छ। चितवनको भरतपुरमा निर्माण भएको बाल आँखा रोग बहिरङ्ग विभाग तथा अत्याधुनिक शल्यक्रिया भवनको उद्घाटनपछि प्रचण्डले सो कुरा बताउनु भएको हो। उहाँले स्वास्थ्य क्षेत्रमा यो पटक अधिकतम बजेट विनियोजन गर्ने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले वर्तमान सरकार संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी हकलाई व्यवहारमा कार्यान्वयन गर्न निरन्तर क्रियाशील रहँदै आएको बताउनुभयो। संविधान अनुरूप निर्माण गरिनुपर्ने ऐनहरूको तर्जुमाका निम्ति सरकारले गम्भीर पहल लिइरहेको जनाउँदै उहाँले यी सबै प्रयासहरूले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण सुधार हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले सरकार, सामाजिक क्षेत्र र सामाजिक व्यक्तिहरूको साझा पहल र सक्रियताकै कारण अस्पतालले आँखा रोग सम्बन्धी विशेषज्ञ सेवा र अस्पतालको विश्वसनीयतामा समेत बढोत्तरी हुँदै गएको बताउनुभयो।
मेरो नेतृत्वको वर्तमान सरकार संविधान प्रदत्त स्वास्थ्य सम्बन्धी हकलाई व्यवहारमा कार्यान्वयन गर्न निरन्तर क्रियाशील रहँदै आएको छ। स्वास्थ्य बीमा कार्यक्रमको प्रभावकारी कार्यान्वयन, देशभरिका सबै अस्पतालमा 10% शय्या गरिब, विपन्न र असहाय नागरिकलाई निशुल्क उपलब्ध गराउने व्यवस्था, महिलाहरूमा देखा पर्ने स्तन क्यान्सर र पाठेघरको मुखको क्यान्सर विरुद्धको खोप निशुल्क उपलब्ध गराउने व्यवस्था, स्वास्थ्य क्षेत्रमा सामाजिक सुरक्षाका कार्यक्रम, विपन्न बिरामीहरूका लागि अनुदानको व्यवस्था लगायत महत्त्वपूर्ण निर्णय भई कार्यान्वयनमा आएका छन्। अर्कोतर्फ संविधान अनुरूप निर्माण गरिनुपर्ने ऐनहरूको तर्जुमाका निमित्त नेपाल सरकारले गम्भीर पहल लिइरहेको छ। यी सबै प्रयासहरूले स्वास्थ्य क्षेत्रमा महत्त्वपूर्ण सुधार हुने मैले विश्वास लिएको छु। जग्गाको बारेमा पनि यहाँ प्रश्न गम्भीर ढङ्गले नै उठाउनु भएको छ। म के विश्वास दिलाउँछु भने यहाँबाट फर्केर गएपछि यो जग्गा सम्बन्धी समस्या समाधान गर्नको निम्ति मैले पहल गर्ने विश्वास दिलाउन चाहन्छु। यो नेपाल नेत्र ज्योति सङ्घद्वारा सञ्चालित यो अस्पतालको समग्र पक्षमा नेपाल सरकारको तर्फबाट हुन सक्ने सहयोगको पनि म प्रतिबद्धता व्यक्त गर्दै अन्त्यमा नवनिर्मित भवनको उद्घाटन पश्चात आँखा सम्बन्धी रोगको उपचार, अध्ययन, अध्यापन र व्यावसायिक तालिममा थप प्रगति हुने विश्वास व्यक्त गर्दछु।
त्यस्तै बागमती प्रदेशका स्वास्थ्य मन्त्री उत्तम जोशीले स्वास्थ्य क्षेत्रमा आवश्यक बजेट विनियोजन हुन नसक्दा जनता सोचे अनुसारको सेवा दिन नसकेको बताउनुभयो। अस्पतालको नवनिर्मित भवनको निर्माण समितिका संयोजक एवं नेपाल नेत्रज्योति संघ चितवनका पूर्व सभापति चिज कुमार मास्केले 13 करोड 50 लाख रुपियाँमा भवन निर्माण गरिएको बताउनुभयो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा एक सिट पनि नभएका व्यक्तिहरू प्रधानमन्त्री बन्छु भन्दै हिँड्ने गरेको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासंघको सातौं राष्ट्रिय महाधिवेशन उद्घाटन गर्दै ओलीले राष्ट्रिय मान्यता प्राप्त नगरेका दलबाट प्रधानमन्त्री हुन्छन् भन्ने आफू पनि असार 15 गते प्रधानमन्त्री बन्छु भन्दै एक सिट पनि नभएका व्यक्तिहरू हिँड्ने गरेको बताउनु भएको हो। अहिलेको परिस्थितिमा को सरकारमा हुन्छ को हुँदैन भन्न नसक्ने अवस्था रहेको उहाँले बताउनुभयो। उहाँले एमाले त्यस्ता भित्र पर्ने पार्टी नभएको र आफ्नो दृष्टिकोण र इतिहास बोकेको पार्टी भएको प्रश्न पार्नुभयो। अध्यक्ष ओलीले अहिलेको देशको अर्थतन्त्रलाई कोभिडले प्रभाव पारेको छ भन्नु गलत भएको भन्दै अर्थतन्त्र ओह्रालो लाग्नुको कारण वर्तमान गठबन्धन सरकार नै भएको आरोप लगाउनुभयो।
नेपालमा अहिलेको राजनीतिक परिस्थितिमा को सरकारमा हुन्छ को हुँदैन भन्न सकिने अवस्था छैन। या त संसदमा पनि नभएको, पार्टी पनि नभएको, एउटा सिट पनि नभएको मान्छे असार 15 गते प्रधानमन्त्री हुन्छु भनेर पनि हिँड्छ। संविधानमा त्यस्तो कुनै व्यवस्था छैन, कानुनमा व्यवस्था छैन, केही व्यवस्था छैन। अब के सपना देख्छ को मान्छेले भन्न सकिन्न। यति कुरा राष्ट्रिय मान्यता प्राप्त नभएका दलबाट प्रधानमन्त्री हुन्छन् भने आफू किन नहुने भन्ने पर्दो हो कि, त्यस्तै लाग्छ। तर नेकपा एमाले त्यस्ताहरूभित्र पर्ने होइन। यो एउटा इतिहास बोकेको, एउटा जिम्मेवारी बोकेको, आफ्नो देश बनाउने भिजन, त्यो भिजन कार्यान्वयन गर्ने सामर्थ्य प्रकट गरिसकेको संस्था हो र नेपाली जनताले सर्वाधिक मन पराएको पनि संस्था हो। त्यसको तर्फबाट म तपाईँहरूलाई शुभकामना भन्दैछु र त्यसकै तर्फबाट म तपाईँहरूलाई तपाईँहरूका परेका समस्याहरू समाधान गर्न तपाईँहरूको साथमा छु भन्नुको अर्थ पनि त्यो हो। त्यस हिसाबमा म तपाईँहरूको साथमा छु भनेको मैले एक्लैको मात्रै कुरा होइन। कोभिडले नै अर्थतन्त्र अहिले ओह्रालो लागिराखेको होइन। अहिले अर्थतन्त्र ओह्रालो लाग्ने कोभिडले हुन्थ्यो भने अमेरिकामा धेरै पीडित थियो नि त अमेरिका कोभिडले, उसको अर्थतन्त्र त 35% माइनसमा झरेको थियो कोभिड भएको बेला, अहिले फेरि चुस्त दुरुस्त भयो। भारत माइनसमा गएको थियो, चीन माइनसमा गएको थियो, भियतनाम खुदै माइनसमा गएको थियो। अहिले विश्वको सबभन्दा बढी आर्थिक उत्पादन वृद्धि दर भियतनामको सबभन्दा बढी छ। त्यसपछि भारत 6% भन्दा माथिको आर्थिक वृद्धि दरमा 6%को हाराहारीमा छँदैछ। चीन लगभग 6%को हाराहारीमा छ। बजारमा, विश्व बजारमा प्रतिस्पर्धामा छ। सबैले आफूलाई रिजिलियन्समा लगिसके, आफू पुनरुत्थान भइसके, फेरि पहिलेकै ठाउँमा उनीहरू आइसके। हामी चाहिँ पोरपरार कोभिड भएको थियो नि, हो त्यही कारणले टाउको दुख्या भन्छौँ अहिले। उहिले भएको हो कोभिड, अहिले अर्थतन्त्र कमजोर हुनुपर्ने अवस्था छैन, तर ध्यान त्यतापट्टि जानु पर्यो।
उहाँले सिर्जन संस्कृतिको विकासका लागि पठन संस्कृतिको विकास आवश्यक रहेको धारणा राख्नुभयो। उपप्रधान एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले वर्तमान गठबन्धन जनादेश अनुसार 5 वर्ष चल्ने बताउनु भएको छ। कर्णाली अन्तर्राष्ट्रिय चलचित्र महोत्सवको शुक्रबार काठमाडौँमा उद्घाटन गर्दै खड्काले गठबन्धनमा कुनै समस्या नरहेको भन्दै गठबन्धन 5 वर्ष चल्ने बताउनु भएको हो। उहाँले गठबन्धन बीचमा नै तोडिने हो कि भन्ने आशंका नगर्न आग्रह गर्नुभयो। निर्वाचनका बेला गठबन्धनले 5 वर्षका लागि जनता समक्ष मत मागेको भन्दै यसमा सबै दलहरू गम्भीर रहेको उहाँको भनाइ छ। खड्काले वर्तमान गठबन्धनले सत्ता भन्दा पनि संविधानको रक्षा र मुलुकको समृद्धिका लागि केन्द्रित रहेको बताउनुभयो।
बाहिर एउटा हल्ला चलेको छ, कोही भन्दा भन्दै गठबन्धन तलमाथि भएर उहाँ कहाँ पुग्नुहुने हो कि भन्ने चिसो परिरहेको छ भने त्यो चिसोबाट मुक्त हुनु होला। यो गठबन्धन 5 वर्ष चल्छ। यो जनतालाई धोका दिनुको लागि, कुर्सीको लागि तानातान गर्नको लागि गठबन्धन बनेको होइन। यो गठबन्धन मूलभूत उद्देश्य चाहिँ सडकदेखि सुरु हुँदै निर्वाचन र जनताको बिचमा मत माग्दा हामी 5 वर्ष मुलुकलाई यसरी अगाडि बढाउँछौँ, कर्णाली प्रदेशलाई हामी यसरी अगाडि बढाउँछौँ भनेर हालका वर्तमान प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष सम्माननीय पुष्पकमल दाहाल प्रचण्डजी र म स्वयं निर्वाचनको बेलामा गएर मत दिनुहोस्, गठबन्धनलाई बहुमत दिनुहोस्, हामी स्थानीय तह प्रदेश सङ्घको नेतृत्व गर्न चाहन्छौँ। र आज कर्णालीको कुरा गर्दा कर्णालीलाई अब पछि पारियो, पछाडि पर्यो भन्ने भाष्यलाई बदलेर कर्णालीलाई अगाडि पुर्याउँछौँ, केन्द्रमा पुर्याउँछौँ भनेर साझा रूपमा भनेका कुरा न उहाँले बिर्सिनु भएको छ न मैले बिर्सिएको छु। बिचमा सानो दुर्घटना भयो, त्यसलाई हामीले फेरि पुनर्ताजी गरेका छौँ। त्यसैले भुवन केसीलाई ढुक्क हुनुहोस्, तपाईँका प्रस्तावहरू सबै सम्पन्न गर्ने गरी हामी यो सरकारलाई अगाडि बढाउँछौँ र मुलुकको अहिलेको अवस्थामा यदा कता विविध कारणले नेपाली दाजुभाइ दिदीबहिनी मतदातामा देखिएको निराशा अलिकति यताउता हुने हो कि भन्ने खालको जुन भावना छ, हामी आफूलाई सच्याउँछौँ, सुधार्छौँ। कमजोरीहरू जहाँ भएका छन् तिनलाई हामी खुलेर यी कमजोरी भए हामी त्यो कमजोरी दोहोऱ्याउन्नौँ, हाम्रा गल्ती छन् भने गल्ती दोहोऱ्याउन्नौँ भन्ने हामी सङ्कल्प गर्छौँ। त्यो प्रतिबद्धता आम मतदातालाई विश्वास दिलाउँछौँ र मुलुकलाई अहिलेको अप्ठ्यारोबाट माथि उठाएर उन्नति र प्रगतिको विशेष कार्ययोजना मार्फत तीव्र गतिमा हामी अगाडि लिएर जान्छौँ र निराशा छाएको आम नेपालीको बिचमा एउटा आशा, भरोसा र विश्वास जगाउने गरी केही समयभित्रै त्यस्तो खालको परिस्थिति निर्माण गर्छौँ। र त्यही आधारमा चलचित्र क्षेत्रको नीतिगत सुधार, स्टुडियो निर्माण लगायतका काममा हामी सँगै मिलेर काम गर्छौँ।
उहाँले भौतिक दृष्टिकोणका कारण कर्णाली प्रदेश पछि परेको भनिए पनि प्राकृतिक स्रोतका हिसाबले मुलुककै गौरवयुक्त प्रदेश रहेको बताउनुभयो। बहुपक्षीय आर्थिक तथा प्राविधिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक बडापत्र प्रतिनिधि सभामा प्रस्तुत भएको छ। शुक्रबार बसेको बैठकमा परराष्ट्र मन्त्री एनपी साउदले बिमस्टेक बडापत्र प्रस्तुत गर्नुभएको हो। नेपालको संविधानमा नेपाल पक्ष राष्ट्र हुने सन्धि सम्झौताको अनुमोदन संघीय कानून बमोजिम हुने व्यवस्था छ। बडापत्र कार्यान्वयनका लागि सदस्य राष्ट्रहरूले आन्तरिक प्रक्रिया पूरा गरी अनुमोदन गर्नुपर्ने र सबै सदस्य राष्ट्रबाट अनुमोदनको दाखिला प्राप्त भएको 30औं दिनदेखि सो बडापत्र लागू हुने प्रावधान रहेको छ। जसअनुसार बिमस्टेकका अन्य 6 सदस्य राष्ट्रहरूले बडापत्र अनुमोदन गरिसकेको पनि परराष्ट्र मन्त्री साउदले जानकारी दिनुभयो। उहाँले बडापत्रमा अन्तर्निहित उद्देश्य तथा सिद्धान्तहरू नेपालको परराष्ट्र नीति अनुरूप नै रहेकाले उक्त बडापत्र अनुमोदन गर्न उपयुक्त हुने धारणा राख्नुभयो।
नेपालले सन् 2004मा उक्त सङ्गठनको सदस्यता प्राप्त गरेको हो। सदस्य भए पश्चात बिमस्टेक प्रक्रियाहरूमा नेपालले सक्रिय सहभागिता जनाउँदै आएको छ। सन् 2018मा काठमाडौँमा सम्पन्न चौथो बिमस्टेक शिखर सम्मेलनले बिमस्टेक बडापत्र यथाशीघ्र तयार गरी लागू गर्ने निर्णय गरेको थियो। सोही अनुरूप सदस्य राष्ट्रहरूका राय, सुझाव तथा छलफलहरूका आधारमा तयार पारिएको बिमस्टेक बडापत्रमा सन् 2022मा श्रीलङ्काको कोलम्बोमा आयोजित पाँचौं शिखर सम्मेलनमा बिमस्टेक सदस्य राष्ट्रहरूको राष्ट्र प्रमुख, सरकार प्रमुखहरूको हस्ताक्षर गर्नुभएको थियो। बिमस्टेक बडापत्रले बिमस्टेकलाई संस्थागत तथा नीतिगत आधार प्रदान गरेको छ। बिमस्टेक बडापत्र कार्यान्वयन हुनका लागि सदस्य राष्ट्रहरूले आन्तरिक प्रक्रिया पूरा गरी अनुमोदन गर्नुपर्ने र सबै सदस्य राष्ट्रहरूबाट अनुमोदनको दाखिला प्राप्त भएको 30औं दिनदेखि सो बडापत्र लागू हुने प्रावधान रहेको छ। बिमस्टेकका अन्य 6 सदस्य राष्ट्रहरूले बङ्गलादेश, भुटान, भारत, श्रीलङ्का, थाइल्यान्ड र म्यानमार बिमस्टेक बडापत्र अनुमोदन गरिसकेको जानकारी बिमस्टेक सचिवालयबाट प्राप्त भएको छ। नेपालको संविधानको धारा 279(1) मा नेपाल पक्ष हुने सन्धि सम्झौताको अनुमोदन सङ्घीय कानुन बमोजिम हुने व्यवस्था रहेको छ। नेपालको सन्धि ऐन 2047 को दफा 4 को व्यवस्था बमोजिम बडापत्रको अनुमोदनका लागि सङ्घीय संसदमा प्रस्ताव पेश गर्नुपर्ने व्यवस्था रहेको छ। समानता र साझेदारीको भावना अनुसार संयुक्त प्रयत्नको माध्यमबाट बङ्गालको खाडी क्षेत्रमा आर्थिक वृद्धि र सामाजिक प्रगतिलाई तीव्रता दिने यस क्षेत्रीय सङ्गठनको उद्देश्य रहेको छ। त्यसैगरी सङ्गठनको सिद्धान्तमा सार्वभौम समानता, भौगोलिक अखण्डता, राजनैतिक स्वतन्त्रता, आन्तरिक मामिला, अहस्तक्षेप, अनाक्रमण, शान्तिपूर्ण सह अस्तित्व, पारस्परिक सम्मान र पारस्परिक लाभको सिद्धान्तको परिपालनामा आधारित हुने कुरा उल्लेख भएको छ। बिमस्टेक सदस्य राष्ट्रहरूले संयुक्त रूपमा पहिचान गरेका सहयोगका क्षेत्रहरू कृषि तथा खाद्य सुरक्षा, अन्तरसञ्जाल, व्यापार लगानी तथा विकास, विज्ञान, प्रविधि तथा नवप्रवर्तन, सुरक्षा, वातावरण तथा जलवायु परिवर्तन, जनस्तरको सम्पर्क नेपालका लागि पनि उत्तिकै प्राथमिकताका विषय रहेका छन्। 1997 जुन 6 मा ब्याङ्कक घोषणापत्र मार्फत स्थापना भएको बिमस्टेक बडापत्र नेपाल सन्धि ऐन 2047 बमोजिम सङ्घीय संसदबाट अनुमोदन गर्नुपर्ने भएकोले प्रतिनिधि सभा समक्ष प्रस्तुत गर्दछु। धन्यवाद।
यसअघि भाद्रमा बसेको मन्त्रिपरिषद बैठकले बिमस्टेक बडापत्र अनुमोदनका लागि संघीय संसदमा पेश गर्न परराष्ट्र मन्त्रालयलाई स्वीकृति दिने निर्णय गरेको थियो। नेपालले सन् 2004मा बिमस्टेकको सदस्यता लिएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गठबन्धन सरकारको कारण व्यवस्थाप्रति नै नकारात्मक धारणा विकास हुँदै गएको बताउनु भएको छ। शुक्रबार जनकपुर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै पोखरेलले वर्तमान सरकार पूर्ण रूपमा असक्षम र असफल देखिएको भन्दै गठबन्धन सरकारको कारण व्यवस्थाप्रति नै नकारात्मक धारणा विकास हुँदै गएको बताउनु भएको हो। उहाँले सरकार खर्च जुटाउने कुरामा पनि असफल रहेको बताउनुभयो। देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको प्रश्न यति बेला इतिहासकै कमजोर भएको पोखरेलले बताउनुभयो। उहाँले अभियोग लागेका व्यक्तिहरू झण्डा हल्लाउँदै अख्तियारमा धाउने गरेको भन्दै विभिन्न प्रकरणमा संलग्न मन्त्रीहरूलाई प्रधानमन्त्रीले हटाउन नसकेको तर्क गर्नुभयो।
पहिलो कुरा त गठबन्धन सरकार पूर्ण रूपमा असक्षम र असफल साबित भएको छ। खास गरी नेकपा एमाले सरकारमा रहँदा विकास निर्माणका कामहरू जुन गतिका साथ अगाडि बढेका थिए, तराई मधेसकै विकास र समृद्धिको यात्रामा जुन प्रकारको तीव्रता देखिएको थियो र सिङ्गो राष्ट्रको विकास र समृद्धिमा जस्तो तीव्रता देखिएको थियो, गठबन्धन सरकार बनेपछि त्यो रोकिएको छ। एक प्रकारले यति बेला सरकार खर्च जुटाउने कुरामा पनि असफल छ। शिक्षक कर्मचारीको तलब आन्तरिक ऋण उठाएर खुवाउनु पर्ने अवस्था छ। पुँजीगत खर्च इतिहासकै अत्यन्त कमजोर अवस्थामा पुँजीगत खर्च छ। पुँजीगत खर्च भनेको भविष्यमा देश कस्तो बन्दछ भन्ने कुराको आधार हो। त्यो दृष्टिकोणले पनि सरकार असफल देखिन्छ। सुशासनका प्रश्नमा सरकार कति असफल र निकम्मा छ भन्ने कुरा अनुसन्धानका लागि मन्त्रीहरू झन्डा हल्लाएर चाहिँ अख्तियार धाइरहेका छन्। सामान्यतया अभियोग लागेपछि अनुसन्धानको प्रक्रिया सुरु भएपछि पदमा बसिरहन मिल्दैन। सरकार स्वयं आफैले अनुसन्धान आयोग गठन गरेर छानबिन गर्दाखेरि दोषी किटान हुन्छ मन्त्री, राजीनामा दिँदैन। सम्पदा क्षेत्रलाई एक प्रकारले चाहिँ विदेशीहरूलाई जिम्मा लगाउने काम हुन्छ। लामो समयको लिजमा सर्वोच्च अदालतले भन्छ त्यो गलत काम भयो, तर चाहिँ त्यसका दोषीहरूलाई कुनै कारवाही गरिँदैन। एक प्रकारले सरकारले सुशासनको हल्ला त बढी गर्यो, तर जब आफ्ना मान्छेहरूको अनुहार देखिन थाल्यो, सरकार त्यसबाट चाहिँ पूर्णतः पछाडि फर्केको छ। अर्कोतिर देशको स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितको प्रश्न यति बेला इतिहासकै कमजोर छ। नेपालको हित र सरोकारका प्रश्नहरूमा चाहिँ छिमेकीहरूसँग संवाद गर्ने, नेपालका हितका पक्षमा काम गर्ने कुनै सामर्थ्य यो सरकारले देखाउन सकेका छैन। त्यस अर्थमा हाम्रो पार्टीको मान्यता के छ भन्दाखेरि यही अवस्था रहने हो भने देश अझ बर्बाद हुन्छ। यो अवस्थालाई बदल्नु पर्दछ, तर गठबन्धन कायम रहन्जेलसम्म बदलिने सम्भावना रहँदैन।
सुशासनको कुरा गर्ने सरकार भ्रष्टाचारका फाइल खोल्दा आफ्ना मान्छेका अनुहार देखेपछि पछाडि फर्कने गरेको पोखरेलले बताउनुभयो।
वामपन्थी नेता स्वर्गीय भरतमोहन अधिकारीको पाँचौं स्मृति दिवस विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। स्मृति दिवसका अवसरमा भरतमोहन अधिकारी स्मृति फाउन्डेसनले काठमाडौँको चन्द्रगिरीमा विद्यार्थीलाई लक्षित गरेर सिपमूलक तालिम सुरु गरेको छ। चन्द्रगिरी नगरपालिका 13 स्थित कंकाली माविका छात्र छात्रालाई आत्मनिर्भर बनाउन सिपमूलक प्राविधिक तालिम आयोजना गरिएको फाउन्डेसनकी सदस्य लिमा अधिकारीले जानकारी दिनुभयो। इलेक्ट्रिक, इलेक्ट्रोनिक, प्लम्बिङ, कम्प्युटर लगायतका सिपमूलक प्राविधिक तालिम सिकाइने र नगरका अन्य विद्यालयहरूमा पनि क्रमशः सिपमूलक प्राविधिक तालिम सञ्चालन गरिने उहाँले बताउनुभयो। सामुदायिक विद्यालयका विद्यार्थीहरूलाई सिप सिकाइको विकास गराउनका लागि फाउन्डेसनले सिप विकास प्रशिक्षण कार्यक्रम सञ्चालन गरेको उहाँको भनाइ छ। उहाँले नेपालमा केही पनि हुँदैन भन्दै युवाहरूमा निराशा छाएको भन्दै त्यसलाई चिर्न विद्यालय स्तरदेखि नै सिपमूलक कार्यक्रम सञ्चालन हुनुपर्ने धारणा राख्नुभयो।
लोकप्रिय कार्यक्रमहरू धेरै छन् र उहाँले चाहिँ नेपालको, समग्र नेपालको भौगोलिक जटिलता, नेपाली समाजको विविधता, नेपाली समाजको समस्याहरू, नेपाली समाजका विविध पक्षलाई चाहिँ राम्रोसँग चित्रण गर्ने, राम्रोसँग बुझेको हुनाले चाहिँ पटक पटक अर्थमन्त्री हुँदा उहाँले चाहिँ समग्र नेपाल र नेपाली समाजका विविध पक्षलाई सधैँ ध्यानमा राखेर, केन्द्रमा राखेर विभिन्न किसिमका नयाँ नयाँ कार्यक्रमहरू ल्याएर चाहिँ एउटा नयाँ कार्यक्रम ल्याउने ट्रेन्ड सेटर अर्थमन्त्रीको रूपमा नेपाली समाजले उहाँलाई चित्रण गर्दछ। युवाहरूको अवस्था अलिकति नैराश्य छाएको छ युवाहरूमा। युवाहरू अलि निराश छन्, नेपालमा केही पनि हुँदैन। 9, 10, 11, 12 कक्षाका विद्यार्थीहरू, तपाईँहरू जस्तो विद्यार्थीहरू चाहिँ नेपालमा केही पनि हुँदैन, हामी नेपाल बसेर के गर्ने, भोलि हाम्रो भविष्य अन्धकार छ, हामीले भोलि के अरे रोजगार यहाँ प्राप्त गर्न सक्दैनौँ, त्यसकारण हामी विदेशै जानुपर्छ। 9, 10 क्लासका कुनै पनि विद्यार्थी हाम्रो जहाँसुकै सोध्नुहोस्, गाउँ गाउँमा सोध्नुहोस्, सबैजना अब त हामी नेपालमा हाम्रो केही पनि हुँदैन, हाम्रो भविष्य छैन, हामी विदेशै जाने भन्ने किसिमको एउटा भाष्य, एउटा यो एकदम डरलाग्दो यो चाहिँ स्थिति खडा भएको छ हाम्रो राज्यको लागि। त्यसकारण यो र अर्को कुरा चाहिँ प्रविधिको विकास र डिजिटलाइजेसनको युगमा चाहिँ यो जब मार्केटले नयाँ नयाँ किसिमका चाहिँ स्किल्सहरूको डिमान्ड गर्छ र यो परम्परागत यो स्कुलहरूले विद्यार्थीहरूले त्यस किसिमको स्किल्सहरूलाई चाहिँ हामीले परिपूर्ति गर्न सकिरहेछौँ, त्यस किसिमको सिपहरू हामीले दिन सकिरहेको छैनौँ। त्यसकारण पनि नेपालमा पढेका विद्यार्थीहरूले पनि नेपालभित्रै पनि राम्रोसँग रोजगारी पाउने स्थिति छैन। त्यसलाई मध्यनजर गरेर फाउन्डेसनले चाहिँ यो सामुदायिक विद्यालयहरूमा चाहिँ के गर्ने भनेर चाहिँ यस किसिमको सिपमूलक तालिम हामीले चाहिँ यो कंकाली माध्यमिक विद्यालयबाट सुरु गर्न गइरहेछौँ। र यसमा चाहिँ हामीले अङ्ग्रेजी भाषाका कक्षाहरू फिजिकल र अनलाइन पनि हुन्छ। त्यसकारण कम्प्युटरका विभिन्न भाषाका कक्षाहरू, डिजिटल मार्केटिङ, त्यसपछि बिजनेस डेभलपमेन्ट, 10, 11, 12 क्लास पढेपछि आफै उद्यम व्यवसाय गर्न चाहने विद्यार्थीहरूका लागि यो स्टार्टअप भनेको के हो, स्टार्टअपलाई आफ्नो उद्यम व्यवसायसँग कसरी जोड्न सकिन्छ भन्ने किसिमका र अरू इलेक्ट्रोनिक्स र यो चाहिँ प्लम्बिङ जस्ता चाहिँ फिजिकल ट्रेनिङहरू पनि यहाँ कक्षा सञ्चालन गर्न गइरहेछौँ। र यो कार्यक्रम हामीले चाहिँ यो कंकाली माध्यमिक विद्यालयबाट सुरु गरेका छौँ।
त्यस्तै चन्द्रगिरी नगरपालिकाका प्रमुख घनश्याम गिरीले नगरभित्रका विद्यालयमा प्राविधिक शिक्षा सुरु गर्न लागेको जानकारी दिनुभयो। उहाँले विद्यालयमा सुरु गरिएको सिपमूलक प्राविधिक तालिमलाई नगरले पूर्ण रूपमा सहयोग गर्ने बताउनुभयो।
आफ्नै प्राविधिक शिक्षालय पनि स्थापना गर्न सुरु गरेको छौँ। अहिले हामी 3 करोडको भवन बनाइरहेका छौँ। आगामी वर्षदेखि हामी त्यहाँ चाहिँ प्लम्बिङ, इलेक्ट्रोनिक अथवा अटोमोबाइल के हुनसक्छ ती विभिन्न विषयहरूमा विद्यालय लेभलबाट नै हामी आफै विद्यालय स्थापना गरेर त्यसैमा चाहिँ प्राविधिक शिक्षा औपचारिक ढङ्गले नै सुरु गर्ने तर्फ पनि हामी लागि परेका छौँ। र यसै विद्यालयमा फेरि गणेशमान सिंह बहुप्राविधिक शिक्षालय स्थापना गरी पनि गरिसकेका छौँ हामीले। कृषि विज्ञान, पशु विज्ञान उहाँ बसिरहनु भएको छ, हाम्रा प्राचार्य सर यहीँ बसिरहनु भएको छ। त्यहाँदेखि यो विद्यालयलाई हामी अझ नमुना विद्यालय पनि भएको हुनाले हामी हर तरहले यो प्राविधिक शिक्षालाई बढी जोड दिने जुन प्रयत्न गरेका छौँ। आज स्वर्गीय श्रद्धेय भरतमोहन अधिकारीज्यूको पाँचौँ स्मृति दिवस दिनमा यसै विद्यालयमा फेरि अर्को थप सिपमूलक कार्यक्रमहरू जो सञ्चालन हुन लागेको छ। म पुनः एकपटक नगरपालिकाको तर्फबाट हृदयदेखि नै हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यस्तै समाजसेवी रमेश प्रसाईले योग्य युवा बनाउन किताबी ज्ञान मात्रै नभई प्राविधिक ज्ञान आवश्यक रहेको बताउनुभयो।
हामीले सपना चाहिँ आफू सक्दो योग्य बन्ने सपना देख्ने हो। योग्य बनेपछि सुनौलो भविष्यले तपाईँको ढोका आफै घचघचाउँछ। ज्ञान भन्ने कुरा मैले अघि पनि भने, किताबी ज्ञानमा मात्रै हुँदैन।
ज्ञान भन्ने कुरा जहाँबाट पनि लिन सकिन्छ र जोसुकै पनि आफ्नो ठाउँमा जान्ने नै हो। हाम्रो चाहिँ कस्तो कन्सेप्ट छ भने पिएचडी गरेको चाहिँ जान्ने, पिएचडी गरेको चाहिँ खतरा विद्वान अरे, अनि प्लम्बर चाहिँ ए प्लम्बर भन्ने चलन छ। अनि त्यो पिएचडी पास गरेको घरमा धारो बिग्रियो भने कसले बनाउँछ? अनि धारो बिग्रिँदा नबनाउने पिएचडी गरेको चाहिँ विद्वान अरे, धारो बिग्रिँदा बनाइदिने प्लम्बरलाई चाहिँ होच्याउने चलन छ। हाम्रो पुस्ताले यो संस्कार बदल्नुपर्छ साथीहरू, हाम्रो पुस्ताले यो कन्सेप्ट बदल्नुपर्छ। कामलाई सम्मान गर्ने र व्यक्तित्वलाई सम्मान चाहिँ गर्ने एउटा बानी बसाल्नुपर्छ। जोसुकै जस्तोसुकै श्रम गर्ने मान्छेलाई पनि, हुन त यसमा फेरि हाम्रो शिक्षाकै दोष छ है पनेरू सर। शिक्षाको के दोष छ भने Ram father is a farmer भन्छ, किसानको फोटो यस्तो देखाइदिन्छ कि फोटो हेर्दा जिन्दगीमा इज्जत गर्न मन नलाग्ने फोटो देखाइदिन्छ किताबमा। किसानको फोटो पनि अलिक डेन्टिङ पेन्टिङ गरिदिए हुन्थ्यो नि, इन्जिनियरको फोटो चाहिँ टाई सुट लगाएको देखाइदिने, किसानको चाहिँ हेर्दै दया लाग्दो फोटो देखाइदिने। तर हामीले बुझ्नुपर्छ श्रम बिना यो संसार चलेको छैन र चल्नेवाला पनि छैन।
विक्रम सम्वत 1993 साल वैशाख 22 गते महोत्तरीको ब्रह्मपुरामा बुवा रामचन्द्र र आमा पूर्णकुमारीको कोखबाट जन्मिनु भएका अधिकारीको 82 वर्षको उमेरमा 2075 साल फागुन 18 गते निधन भएको थियो। 2051 सालमा मोहन अधिकारी नेतृत्वको सरकारमा भरतमोहन अर्थमन्त्री हुनुहुन्थ्यो। अधिकारीले नै आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम मार्फत हरेक स्थानीय तहमा सिधै रकम पठाउने कामको सुरुवात गर्नुभएको थियो। यस्तै वृद्ध भत्ता, सामाजिक सुरक्षा भत्ता दिने कामको सुरुवात गरेका अधिकारीलाई अहिले पनि वृद्ध वृद्धाले श्रद्धापूर्वक स्मरण गर्ने गर्दछन्। महानगरभित्र कवाडी व्यवसाय सञ्चालन गर्न नदिने काठमाडौँ महानगरपालिका विरुद्ध काठमाडौँमा प्रदर्शन भएको छ। काठमाडौँ महानगरपालिकाभित्र दर्ता भएका व्यवसाय हटाउन भन्दै वडा कार्यालयले पठाएको पत्रप्रति विरोध जनाउँदै कवाडी व्यवसायीहरूले प्रदर्शन गरेका हुन्। उनीहरूले अनधिकृत ढङ्गले कवाड हटाउने कार्य बन्द गर, अदालतको निर्णयको सम्मान गर, कानुनी शासन लागू गर, हाम्रो व्यवसायमाथिको हस्तक्षेप बन्द गर लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। उनीहरूले महानगरले आफूहरूमाथि ज्यादती गरेको गुनासो गरेका छन्। काठमाडौँ महानगरपालिकाको रिङ रोडभित्रका कवाडी व्यवसाय हटाउने नीतिका विरुद्ध र महानगरपालिकाभित्रका विभिन्न वडा कार्यालयहरूले कवाडी व्यवसाय दर्ता नवीकरण नगरेको भन्दै उनीहरूले आपत्ति जनाएका छन्। आफूहरूले प्रचलित कानुन बमोजिम दर्ता गरेर सरकारलाई तिर्नुपर्ने कर समेत तिर्दै आएको र कानुन बमोजिम दर्ता गरेर व्यवसाय गर्दै आएका व्यवसायीलाई निर्बाध रूपमा व्यवसाय सञ्चालन गर्न दिनुपर्ने उनीहरूको माग छ।
अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। शुक्रबार बसेको बैठकमा प्रधानमन्त्रीका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले राख्नुभएको विधेयक पारितको प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको हो। त्यसअघि विधेयकमाथि राज्य व्यवस्था तथा सुशासन समितिले दिएको प्रतिवेदन सहितको छलफल भएको थियो। छलफलमा उठेका प्रश्नको जवाफ दिँदै सञ्चार मन्त्री शर्माले मुलुकको विकास प्रक्रियालाई नतिजामूलक र पारदर्शी बनाई सार्वजनिक जवाबदेहिता सुनिश्चित गर्न विधेयक ल्याइएको बताउनुभयो। उहाँले अनुगमन गर्ने ठाउँको स्रोत साधनका साथै सुविधा परिचालन नगर्ने विषय पनि विधेयकमा उल्लेख रहेको जानकारी दिनुभयो।
हामी जहाँको अनुगमन गर्छौँ त्यो अनुगमन गर्ने ठाउँको साधन स्रोतहरू परिचालन नगर्ने भन्ने पनि यो व्यवस्था रहेको छ। अघि मान्यज्यूहरूले केही प्रश्न उठाउनुभयो, जाने दाल भात खाने आउने भन्ने टाइपको जुन छ त्यसलाई पनि न्यूनीकरण होस् भनेर यो संशोधन पनि भएको छ र यसमा सम्बन्धित तह जसले यो आयोजना सञ्चालन गर्छ त्यहाँ जाँदाखेरिमा अनुगमन गर्दाखेरिमा त्यहाँको साधन स्रोत परिचालन नगर्ने भन्ने विषय पनि भएको छ। र मान्य सदस्यज्यूहरूले जति पनि यहाँ विषयहरू राख्नुभयो धेरै सकारात्मक कुराहरू आएका छन् र एउटा के कुरामा हामी सबैले सहमति, हामी सबैको बिचमा सहमति बनेको छ र बन्छ भन्ने मलाई लाग्छ भने विधेयक बन्नु आफैमा राम्रो कुरा त हो, बिना कानुन त हामी केही गर्न सक्दैनौँ, कानुन त बन्नुपर्छ, तर कानुनको पालना सही ढङ्गले हुन्छ कि हुन्न, यसलाई प्रभावकारी बनाउन सकिन्छ कि सकिन्न, हाम्रो बिचमा च्यालेन्ज यो हो, चुनौती यो हो र आशंका पनि यो हो भनेर जुन मान्यज्यूहरूले राख्नु भएको छ यो हाम्रो कार्यशैलीको कुरा हो। यो कार्यकारीले सरकारले यसलाई कसरी कार्यान्वयन गर्छ भन्ने कुरा नै मुख्य कुरा भएको हुनाले त्यो कानुनमा लेख्ने विषय भन्दा पनि त्यो हाम्रो आफ्नो आचरणको विषय हो भन्ने मलाई लाग्छ। त्यसकारण यो कानुनमा लेखेका कुराहरूलाई पालना गर्ने कुरामा, यसलाई अझै क्रिएटिभ बनाएर अगाडि बढाउने कुरामा सरकारले ध्यान दिनुपर्छ र ध्यान दिनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
मुलुकका तीनै तहको विकास आयोजनाको अनुगमन तथा मूल्याङ्कनका आधार, मापदण्ड, अनुगमन गर्ने निकाय लगायतको व्यवस्थालाई विधेयकमा समावेश गरिएको उहाँको भनाइ छ। सरकारले काठमाडौँ तराई मधेस द्रुत मार्गको काम 2083 चैत्र मसान्तभित्र सम्पन्न हुने दावी गर्नुभएको छ। राष्ट्रिय सभाको शुक्रबारको बैठकमा सांसदहरूले उठाएका विषयको जवाफ दिँदै उपप्रधानमन्त्री एवं रक्षा मन्त्री पूर्णबहादुर खड्काले काठमाडौँ तराई मधेस द्रुत मार्ग विक्रमसम्म 2083 चैत्र मसान्तभित्र निर्माण पूरा हुने बताउनु भएको हो। उहाँले उक्त आयोजनाको भौतिक प्रगति 30.96% रहेको बताउनुभयो। आयोजना निर्माण कोरोनाका कारण प्रभावित भए पनि सरकारले तय गरेको समयभित्रै पूरा हुने उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री खड्काले लागत नबढ्ने गरी खरिद प्रक्रिया अगाडि बढाएको स्पष्ट पार्नुभयो। आयोजना अन्तर्गत खोकनामा देखिएको समस्या समाधानका लागि आवश्यक अध्ययन भइरहेको जनाउँदै उहाँले विभिन्न विकल्पमाथि छलफल जारी रहेको बताउनुभयो। त्यस्तै उहाँले सेनाको कल्याणकारी कोष मार्फत हेटौँडा कपडा कारखाना सञ्चालनका लागि प्राविधिक टोलीले गरेको अध्ययन प्रतिवेदन प्रधानमन्त्री समक्ष पेश भएको भन्दै उक्त प्रतिवेदन अध्ययनको क्रममा रहेको बताउनुभयो।
सैनिक कल्याणकारी कोषबाट लगानी गरी हेटौँडा कपडा उद्योग सञ्चालन गर्ने सम्भावनाको सन्दर्भमा अध्ययन छलफल अगाडि बढिरहेको भए तापनि यस विषयमा नेपाल सरकार कुनै ठोस निर्णयमा पुगी नसकेको बेहोरा म मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु। सुरक्षाको दृष्टिले जोखिम रहेका पेसा वा व्यवसाय गर्न वा त्यस्ता क्षेत्रमा जाने कुरालाई निरुत्साहित गर्न जरुरी छ। त्यसतर्फ सरकार सचेत छ। त्यसैले नेपाली नागरिकहरू द्वन्द्वग्रस्त मुलुकमा रोजगारीका लागि जाने, द्वन्द्वग्रस्त मुलुकको सेनामा गएर भर्ना हुने कार्यलाई निरुत्साहित गर्ने तथा यस कार्यमा सघाउने व्यक्ति एजेन्सीलाई कानुनी कारवाहीको दायरामा ल्याउने कुरामा सरकार क्रियाशील रहेको कुरा म जानकारी गराउन चाहन्छु। काठमाडौँ तराई मधेस द्रुत मार्गको सन्दर्भमा प्रस्थान बिन्दु ललितपुरको खोकना र अन्तिम बिन्दु बाराको निजगढसहित कुल 70.977 किलोमिटरको लम्बाइ रहेको काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनालाई 13वटा प्याकेजमा विभाजन गरी अन्तर्राष्ट्रिय स्तरमा बोलपत्र आह्वान गरी खरिद व्यवस्थापन तथा निर्माण कार्य अगाडि बढाइएको छ। जग्गा प्राप्ति, वातावरणीय प्रभाव मूल्याङ्कन EIA मा लामो समय लाग्ने, प्रस्थान बिन्दुको विवाद, कतिपय प्याकेजको खरिद प्रक्रियालाई लिएर अदालतमा मुद्दा पर्ने र त्यस्ता मुद्दा विचाराधीन रहेको अवस्थामा खरिद व्यवस्थापनको कार्य अगाडि बढाउन नसक्ने जस्ता कारणले अपेक्षित प्रगति हासिल हुन सकेको भने छैन। आयोजना कार्यान्वयनको क्रममा देखिएका समस्या समाधान गर्न समितिहरू गठन भई समस्या निराकरणका लागि कार्य भइरहेको कुरा म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। यसै क्रममा कतिपय समस्याहरू निराकरण भइसकेका छन् भने केही समस्याहरू निराकरण हुने क्रममा रहेको जानकारी गराउन चाहन्छु। यी विविध समस्याले गर्दा सोचे अनुरूप लक्ष्य हासिल गर्न नसकिएको भए तापनि हालसम्म अधिकांश प्याकेजहरू खरिद प्रक्रिया र निर्माणको चरणमा प्रवेश गरिसकेको साथै प्रारम्भिक चरणका सम्पूर्ण कार्यहरू सम्पादन गरी द्रुत मार्ग निर्माणको भौतिक प्रगति 30.96% हासिल भइसकेकोले 2083 चैत्र मसान्तभित्रै निर्माण सम्पन्न हुने कुरामा म सम्माननीय राष्ट्रिय अध्यक्षज्यू मार्फत मान्य सदस्यहरूलाई आश्वस्त पार्न चाहन्छु। 2080 सात 17 गते जाजरकोट जिल्लाको रामी डाँडा केन्द्रबिन्दु भएर 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। उक्त भूकम्पबाट जाजरकोट र रुकुम पश्चिम जिल्लामा बढी क्षति भएको विषय यहाँहरूलाई जानकारी नै छ, जसमा जाजरकोट जिल्लाको भेरी नपा 1 राउतगाउँ र रुकुम पश्चिमको 8 कोट नपा सबैभन्दा बढी प्रभावित भएको थियो। कार्तिक 17 गतेको भूकम्प पश्चात तत्कालै नेपाली सेनाको युनिटबाट प्रभावित स्थानहरूमा खोज तथा उद्धारको लागि जनशक्तिहरू परिचालन गरिएको थियो। त्यस सन्दर्भमा नेपाली सेनाबाट खोज तथा उद्धार मेडिकल टिम परिचालन, हवाई साधन परिचालन, भग्नावशेष व्यवस्थापन तथा राहत वितरण, अस्थायी आवास निर्माण लगायतका कार्यहरूमा नेपाली सेनाले सक्रियताका साथ कार्य गरेको र यसले भूकम्प प्रभावितहरूलाई तत्काल राहत पुगेको बेहोरा जानकारी गराउन चाहन्छु। सरकार सेना र अदालतलाई आक्रमण गरेर तथ्य सूचना तथा विचार सम्प्रेषण गरेर मात्र देश विकास हुने होइन भन्ने जस्तो लाग्दछ। यसको अर्थ सरकार, सेना र अदालतमा कुनै पनि समस्या नै छैन भन्ने मेरो जिकिर पनि होइन।
तर यी संस्थाहरू हामी सबै नागरिकका साझा सम्पत्ति हुन्। त्यसैले यी निकायमा रहेका कमी कमजोरी सुधारमा नागरिकको मर्यादित रचनात्मक भूमिका जरुरी हुन्छ। यस विषयमा सरकार सचेत छ। सरकारी निकायमा रहेको कमी कमजोरीहरू क्रमशः सुधार पनि गर्दै जाने र तथ्यहीन आरोपहरूलाई तथ्य प्रमाण विवरणद्वारा चिर्दै जाने कुरामा सरकार क्रियाशील रहेको बेहोरा पनि म जानकारी गराउन चाहन्छु।
खड्काले सेना, सरकार र अदालतप्रति नकारात्मक टिप्पणी गर्ने प्रवृत्ति बढेकामा उहाँले आपत्ति प्रकट गर्नुभयो। त्यस्तै उहाँले मौलिक हक कार्यान्वयनका लागि आवश्यक कानून निर्माण गर्ने कार्यमा सरकार गम्भीर रहेको पनि धारणा राख्नुभयो। विभिन्न माग राख्दै आन्दोलन गरिरहेका मिटर ब्याज पीडितहरूले शुक्रबार साङ्ले जुलुस निकालेका छन्। आफूहरूको मागको छिटो सुनवाई गर्नुपर्ने भन्दै उनीहरूले एक आपसमा साङ्लोले बाँधेर साङ्ले जुलुस निकालेका हुन्। काठमाडौँको भ्रिकुटी मण्डपबाट सुरु भएको साङ्ले जुलुस भद्रकाली पुगेर समापन भएको थियो। उनीहरूले मिटर ब्याजीलाई कारवाही गर, मिटर ब्याज विरुद्धको आन्दोलनलाई सफल पारौं लगायतका नारा लगाएका थिए। सामूहिक ऋण मिनाहा गर्नुपर्ने, आम गरिब किसानहरूलाई निशुल्क ऋण प्रदान गर्नुपर्ने, जुनसुकै तहमा हस्तान्तरण भएको सम्पत्ति फिर्ता हुनुपर्ने, अधिकार सम्पन्न न्यायिक आयोग गठन हुनुपर्ने लगायतका 6 बुँदे मागसहित मिटर ब्याज तथा ठगी विरोधी किसान संघर्ष समितिले आन्दोलन गरिरहेका छन्। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।